ज्यूहरू नमस्कार। सहारा क्लब पोखराद्वारा आयोजित क्याराभान गोल्ड कप सहित 25औं संस्करणको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अन्तर क्लब आमन्त्रित 25औँ आहा रारा गोल्ड कप फुटबल प्रतियोगिता 2082 आगामी माघ 27 गतेदेखि फागुन 9 गतेसम्म पोखरा रङ्गशालाको खेल मैदानमा सञ्चालन हुने जानकारी गराउँदछौँ। खेलकुदको विकासमा सहकार्य गरौँ, पोखरालाई खेलकुद पर्यटन सहरको रूपमा स्थापित गरौँ भन्ने मूल उद्देश्य अनुरूप सञ्चालन हुने यस 25औं संस्करणमा प्रथम र दोस्रो पुरस्कारको धनराशि वृद्धि गरी क्रमशः 14,01,000 र 7,01,000 रुपियाँ प्रदान गरिनेछ। साथै यस प्रतियोगितामा निम्नानुसारको टिमहरूको सहभागिता हुने जानकारी गराउँदछु। सहभागी टिमहरू रहेको छ नेपाल police club, Manang Marsyangdi club, planning boys united club, Thunderbolt north united Sikkim club Bharat, Gorkha international football club Hong Kong, Abha football club Uzbekistan, church boys united club, Nepal APF club, Jawalakhel youth club, Machhindra football club भारतको एक टिम र सहारा क्लब पोखरा। हिमश्री फुड्स प्रालीको उत्पादन तथा आहा तथा रारा तयारी चाउचाउको मुख्य प्रायोजन र सहयोगमा पोखरा महानगरपालिका संरक्षक, राष्ट्रिय खेलकुद परिषद, अखिल नेपाल फुटबल सङ्घ, प्रदेश खेलकुद परिषद गण्डकी, जिल्ला खेलकुद विकास समिति कास्की, एन्फा कास्की, सहारा युके, सहारा हङकङ, सहारा क्लब अस्ट्रेलिया विशेष सहयोगमा सञ्चालन हुने जानकारी गराउँदछौँ। 25औं संस्करणको यो प्रतियोगितालाई रौनक ल्याउन साथै पोखरा पर्यटन वर्ष 2025-26लाई पनि प्रवर्धन गर्नको लागि अस्थायी रूपमा फ्लड लाइट जडान गरी सन्ध्याकालीन खेल सञ्चालन गर्ने जानकारी गराउन चाहन्छु। धन्यवाद यहाँहरूलाई।
सायद यो क्लब जतिको अब गरिमा बोकेको क्लब अरू पनि छन्, तर मेरो नजरमा अब मैले नपरेको हुनाले मैले बोल्न पाइनँ। युनाइटेड क्लब आउँदैछ के आउँछ, तर उनीहरूको उद्देश्य फरक भएको हुनाले यो त खेलकुदको हो। उहाँहरूले अब मलाई लाग्छ उहाँहरूले केही कसर छोड्नु भयो होइन, 25औँ वर्षमा के के गर्ने कुरामा उहाँहरूले प्रकाशन पारिसक्नु भएको छ। तैपनि म बहुत एउटा कुरा गर्वसाथ र खुसीको साथ के व्यक्त गर्न चाहन्छु भने हामी अब तपाईँले चाहनुहुन्छ हामी तपाईँहरूको साथमै छौँ। अब अझै यो प्रतियोगितालाई अझै राम्रो गर्नुहोस् भन्ने शुभकामनाको लागि मैले धेरै बोल्नु पर्दैन। जहाँसम्म लाग्छ उहाँहरूले यति राम्रो गर्नुहुन्छ, अझै केही कसर नछोड्नुहोस् भन्ने मेरो अलिकति सल्लाह त दिएको थिएँ, तर उहाँहरू यति उहाँहरूलाई सिकाउनु मलाई व्यर्थ लाग्छ पनि। अब तपाईँहरूले यो कार्यक्रममा विशेष बनाउने काम, फ्लड लाइटको विषयमा अब प्रकाशमा ल्याइदिने काम त तपाईँहरू विनोद भाइ यहीँ छन्, आदरणीय यहाँ धेरैजना सुदर्शन अङ्कल यहीँ हुनुहुन्छ, पुण्य सर यहीँ हुनुहुन्छ, नाम लिन धेरैजनाले अझै राम्रो यसलाई व्यापक अझै प्रचार गरिदिनुहोस्। यो साथसाथै रारा आहा भनेर अब मैले आहा हटाएर के भन्ने सोचेको थिएँ, मेरो उत्पादनको विषयमा मलाई बोल्न पऱ्यो, तर अब यो मञ्च पनि हो, आफ्नो उत्पादनको विषयमा हल्का विज्ञापन गर्ने, म बजार व्यवस्थापनमै पढेको व्यक्ति भएर पनि मैले बोल्छु। के हो भने अब आहा भनेर फेरि हामीले नाम रिभाइभ गऱ्यौँ। आहा उत्पादन विगत 3 महिनाबाट हाम्रो चलिरहेको छ, अझै पनि एकदम ठिक्कको हामीले उत्पादन गर्छौँ, त्यो पनि भने। अर्को हल्का अब पोखरेलीले रारा धेरै मन पराएको विगत 43 वर्ष संयोग के पऱ्यो भने यो फुटबल हुने टाइम र हाम्रो स्थापना भएको समय एउटै एउटै पर्छ, लगभग 23 गते हाम्रो 44 वर्ष नि हुँदैछ। संयोग मिलेछ, भगवान्ले संयोग हामीलाई मिलाइदिनु भएछ। मेरो बुवाको फोटो मलाई थाहा छ, म स्मरण चाहिँ अलिक गर्छु, ठ्याक्क बिरामी भएपछि आएको फोटो हो त्यो। त्यसपछि हाम्रो सेकेन्ड कार्यकाल 10 वर्षको फेरि थप्दाखेरिको समयको हो। अब रहेको कुरा तपाईँहरू हाम्रोलाई अब यो कुरा आज अलिकति, किनभने पर्सि मञ्चमा धेरै बोल्नुभन्दा आज यहीँ बोलिदिएँ अब होइन, किनभने खेलकुदमा कमै बोलौँ भन्ने हाम्रो, मैले अरू खेलकुदमा नि छु, कम बोलेर सिद्ध्याइदिइहालौँ भन्ने कुरामा म लागेको हो। तर आज यहाँ यसो माहौल देख्दाखेरि तपाईँहरूले 25औँ वर्षलाई विशेष बनाउनमा उहाँहरूले त केही कसर छोड्नु भयो होइन, मलाई लाग्छ। मेरो तर्फबाट मैले गरिरहेको छु। तपाईँहरूले बिन्ती, तपाईँहरूलाई आग्रह छ, सधैँ माया गर्नुभएको छ, अझै माया गर्नुहोस्। खास गरी हाम्रो सञ्चारकर्मी दाईहरूलाई, आदरणीय दिपेन्द्र दाई यहाँ हाम्रो पिल्लरै हुनुहुन्छ, व्यक्तिगत रूपमा हाम्रो कम्पनीको तर्फबाट यो प्रतियोगितालाई माया त गर्नुहोस्, साथसाथै हाम्रो उत्पादनलाई पनि माया गर्नुहोस्। धन्यवाद। ल।
जहिले पनि अब टिम अब अलिकति विदेशीको अलिकति कम भयो भन्ने हिसाबले चाहिँ योपालि चाहिँ हामीले प्रयास गऱ्यौँ। प्रयास गर्दाखेरि यो विदेशी टिम चाहिँ अहिले यसपालि चाहिँ हामीले चारवटा चाहिँ बनाएका छौँ र त्यसमा चाहिँ अब यो अब फुटबल क्लब उज्बेकिस्तान चाहिँ अब पोहोर आएको ब्ल्याक बुल्स क्लबकै प्लेयर्सहरू नै हुने क्लब हो र नाम मात्रै यसको चाहिँ परिवर्तन भएको म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अरू क्लबहरूको अब हेर्दाखेरि अब थन्डरबर्ड नर्थ युनाइटेड सिक्किम चाहिँ अब पोहोरको एकदम राम्रो पर्फर्मेन्स दिएकै क्लब हो र अझै पनि उहाँहरूले त्योभन्दा उत्कृष्ट टिम बनाएर ल्याउँछु भनेको अवस्था छ। र अर्को चाहिँ अब हाम्रो गोर्खा इन्टरनेसनल फुटबल क्लब चाहिँ हङकङबाट चाहिँ उहाँहरू चाहिँ अब हिजो पनि झरेर आज पोखरा पनि आउँदैछ टिम नै होइन। उहाँहरूको पनि एक किसिमको राम्रो टिम बनाएर आएको चाहिँ उहाँहरूले हामीलाई सूचना दिनुभएको छ। अर्को भारतको एक टिम चाहिँ भन्नाले हामीले पत्रचार गरिसकेका छौँ, उहाँहरूले अन्तिमसम्म चाहिँ हामी चाहिँ आउँछु भनेको अवस्था र तर पनि लेटर नपठाएको अवस्थाले मात्र उहाँको नाम नराखेको हो। र त्यस हाम्रो चाहिँ आज भोलिमा चाहिँ त्यो टिम चाहिँ लगभग लगभग कन्फर्म भएको हिसाबले चाहिँ फेरि हामी चाहिँ अर्को पत्रकार सम्मेलनमा चाहिँ यहाँहरूलाई यो पूर्ण रूपमा चाहिँ हामी जानकारी गराउनेछौँ। अब यो अघि सोधेको हिसाबमा मैदानको हिसाबमा चाहिँ के छ भन्दाखेरि मैदान चाहिँ अब अहिले जुन जिल्ला खेलकुद विकास समितिको मातहतमा रहेर उहाँहरूले नै त्यसलाई चाहिँ व्यवस्थापन गरेर अगाडि बढाइरहेको अवस्थामा हामीले पहिला पनि भनिरहेको थियौँ र पछि अब यो अन्डर 19 को जुन यो चाहिँ वुमेन्स च्याम्पियनसिप चाहिँ यहाँ चाहिँ भइरहेको अवस्थामा चाहिँ अब उहाँहरूले चाहिँ त्यसलाई मेन्टेन गरेको अवस्था छ र त्यसमा अब हाम्रो उहाँहरूसँग सहकार्य छ त्यो बनाउनुको लागि, तर चाहिँ अब कतिको बनाउन सकिन्छ भन्ने कुरा चाहिँ अब त्यसमा चाहिँ प्राविधिक रूपमा चाहिँ केही कठिनाइ चाहिँ भएको अवश्य हो। र लगत्तै यो सिद्धिने बित्तिकै 2 दिनको ग्यापमा नै आहा गोल्ड कप खेलाउनु पर्ने हाम्रो चाहिँ आफ्नो बाध्यता पनि छ। यसलाई चाहिँ यहाँहरूले त्यसरी नै लिइदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु। यो सन्ध्याकालीन चाहिँ हामीले 25औं संस्करणमा आइसकेपछि पोखरामा धेरै यहाँहरूले अघि नै भनिसक्नु भएको चाहिँ फ्लड लाइट सञ्चालन हामीले पहिलादेखि राख्न खोजिराखेका थियौँ र विभिन्न मिडिया वा विभिन्न ठाउँबाट मिडियाभन्दा पनि कुराहरू आउँदाखेरि फ्लड लाइटलाई विभिन्न कारणले नहुन सक्दैन भन्ने किसिमको अवस्था आइसकेपछि होइन, यो पनि एक किसिमले हामीले राख्यौँ भने उहाँहरूलाई पनि एउटा नैतिक दबाब पनि पर्छ। अर्को हामीले पनि यो गर्न सकिन्छ भनेर 25औं संस्करणमा ल्याएर राख्यौँ भने चाहिँ दर्शकहरूलाई पनि एउटा नयाँ टेस्ट चाहिँ दिन सक्छौँ भन्ने हो। र यसको उचाइ चाहिँ धेरै माथि चाहिँ हुँदैन, जब 35 फिटको उचाइमा चाहिँ त्यो चाहिँ हाम्रो त्यो चाहिँ लाइट राख्ने हुँदाखेरि त्यति समस्या आउँछ जस्तो हामीलाई लाग्छ छैन। र हामीले यो समाचारहरू सम्प्रेषण भइसके पनि तत्त निकायबाट हामीलाई चाहिँ कुनै त्यस किसिमको कुराहरू नआएको पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। अर्को चाहिँ यो फ्लड लाइटको लागि चाहिँ अलिकति के छ भन्दाखेरि यसको लागि चाहिँ हामीले यो पूर्वमा चाहिँ हाम्रो चाहिँ यो विराट गोल्ड कप पहिला चाहिँ फ्लड लाइट नहुँदाखेरि पहिला पनि एकचोटि चाहिँ फ्लड लाइट चाहिँ खेलाएर चाहिँ त्यो सफल बनाएको जुन टिम छ उहाँहरूलाई नै हामीले चाहिँ यो फ्लड लाइटको चाहिँ राख्नको लागि जिम्मा दिएको पनि म निवेदन गर्न चाहन्छु। र उहाँहरूसँग हामीले यो क्लब चाहिँ फुलबारी क्रिकेट क्लब हाम्रो चाहिँ इनरिया सुनसरीको रहेको पनि म र उहाँहरूसँगै त्यो भइसकेको छ र त्यही क्लबसँग टाइअप गरेर यो फ्लड लाइट चाहिँ राख्ने हामी चाहिँ जमर्को गरेका छौँ। अब त्यो हिसाबले चाहिँ हामीले 35 फिट तर गरिसकेपछि र उहाँ अहिलेसम्म कुनै पनि त्यस्तो दबाब चाहिँ नआएको र त्यो मापदण्ड नपुग्छ या पुग्दैन भन्ने कुरा चाहिँ हामीलाई चाहिँ जानकारी नभएको कुरा पनि म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। अर्को चाहिँ टिकट दरको कुराहरूमा कुराहरू गर्नुभएको छ, अन्य कुराहरू छ, त्यो चाहिँ हामी अन्तमा हाम्रो अन्तिम हाम्रो पत्रकार सम्मेलनमा पनि हामीले चाहिँ यहाँहरूलाई चाहिँ जानकारी गराउनै छौँ। तर अहिलेसम्मको हिसाबमा हामीले सल्लाहमा हिसाबमा छ, तर चाहिँ हामीले बढाउने कन्सेप्ट चाहिँ अझै राखेको चाहिँ छैन र भोलिको दिनमा के हुन्छ त्यो चाहिँ हामी अन्तिम पत्रकार सम्मेलनमा चाहिँ यहाँहरूलाई चाहिँ राख्ने चाहिँ जानकारी गराउन चाहन्छु। अनि अर्को रह्यो हाम्रो यो प्रतियोगितालाई चाहिँ प्रामाणिक रूपमै गयो र यसलाई उस गयो अनि यसलाई व्यावसायिक कहिले बनाउने भन्ने कुरामा चाहिँ अब एउटा चाहिँ व्यावसायिक रूपमा क्लब सञ्चालन गर्न सक्ने वातावरण चाहिँ एउटा चाहिँ सिर्जना भयो भने सहारा क्लब व्यावसायिक रूपमा पनि जान्छ र भोलि ए डिभिजन क्लब खेल्नको लागि C qualifying, B qualifying, A qualifying गरेर पनि जान्छ। तर जुन किसिमले संरचनामा चाहिँ अहिले चलिरहेको छ त्यसरी कुनै पनि क्लबलाई इभन काठमाडौँभित्रको क्लबलाई पनि खेलेर त्यो उहाँहरूले चाहिँ पर्फर्मेन्स गरेर अगाडि बढाउनुको लागि आर्थिक रूपमा चाहिँ जुन हाम्रो परिवेश छ, हाम्रो ठाउँ छ, त्यो हिसाबले सम्भव नभएको हिसाबमा चाहिँ हामीले एक वर्ष 1 करोड 2 करोड खेलेर खर्च गरेर त्यो टिम चाहिँ बनाउने र खेल्ने अनि फेरि अर्को वर्ष के गर्ने भन्ने कन्सेप्टमा जाँदाखेरि त्यसले चाहिँ त्यति राम्रो रूप लिँदैन। त्यस कारणले हामीले सकेसम्म होम एन्ड अवेको अवधारणाहरू आइसकेपछि हाम्रा फ्यानहरूलाई हामीले एक किसिमको दायरामा ल्याएर उनीहरूबाट सहयोग लिने साथसाथमा कर्पोरेट हाउसहरूबाट पनि हामीलाई उहाँहरूलाई चाहिँ को विश्वास जितेर हामीप्रति ल्याउने आकर्षण गर्ने एउटा वातावरण सिर्जना भयो भने मात्र त्यसले चाहिँ व्यावसायिकता रूप लिन सक्छ। त्यस कारणले व्यावसायिक भन्नुको अर्थ खेलेर मात्रै व्यावसायिक भएन, संस्था पनि निरन्तर रूपमा चल्नको लागि व्यावसायिक रूपमा सञ्चालन हुन जानुपर्ने हुन्छ।